के छ गुरु, अब पक्राउनै पर्नु भयो, हेर्नुहोस् त, पक्राउ पर्नु भयो होइन?
यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैनन्, पर्ने हामी नै हो। यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैनन्, पर्ने हामी नै हो।
गलत भएकै हो।
गलत त सही के छ र यहाँ? गलत हुनको लागि सही के छ र?
के भन्न चाहनुहुन्छ त?
केही पनि भन्दिनँ, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्, उहाँहरूको ड्युटी हो, सम्मान गर्छु, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु, केही भन्नु छैन।
अब यस्तो पूजा फेरि लाउने कि?
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने।
फोटो जलाउने, फोटो जलाउने।
ओम यमाय नमः स्वाहा।
तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य भयो नि गुरु। तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र? राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
फेनमा हालेर
संविधान परिवर्तन हुन सक्छ तर मेरो धर्म शास्त्र कहिले पनि परिवर्तन हुन सक्दैन। हामी त्यो संविधानभन्दा पनि माथि हाम्रो धर्मशास्त्रलाई मान्छौँ। हामी संविधान नमान्न पनि सक्छौँ तर हाम्रो लागि संविधानभन्दा ठुलो धर्मशास्त्र हुन्छ। ओम यमाय नमः स्वाहा। म पनि त्यो पृथुको राज्य होस्, बेनको राज्य अब समाप्त होस् भन्ने इच्छाले यो यज्ञ गरेको हुँ। उनीहरूको सकारात्मक परिवर्तनको लागि मैले पूजा गर्दा पक्राउ परिन्छ भने त्यसको लागि ठिकै छ, पक्राउ गर्न सक्नुहुन्छ।
यो
आज उहाँले गरेको पूजाको के छ गुरु, ल राम्रोसँग जानु होला है।
प्रकृति
शान्तिका लागि त धेरै किसिमका यज्ञहरू हुन्छन्, पवित्र यज्ञहरू हुन्छन्। तपाईँले त यो अनौठो किसिमको कार्य गर्नुभयो।
यो अनौठै हुन्छ। जब जब संसारमा प्रकृतिमा केही नयाँ हुन लाग्छ तब तब अनौठा घटनाहरू घट्ने गर्छन्, स्वाभाविक हो। र यो व्यवस्था र यो अवस्थाबाट जनताले उन्मुक्ति पाउन् भन्नका लागि हो। सम्पूर्ण जनतालाई थाहा छ यो देशका नेता जस्ता भ्रष्ट नेता सायद अरू देशमा खोज्दाखेरि कमै भेटिन्छन्। निकाय कहाँ छ, कानुन कहाँ छ यो देशमा, संविधान कहाँ छ यो देशमा?
तपाईँ त आध्यात्मिक एकदमै सबैले मानेको व्यक्तित्व, तर आज बडो अनौठो कार्य गर्नुभयो तपाईँले। नेताहरूको फोटोमा चाहिँ चरो प्याक गरेर तपाईँले यहाँ यज्ञकुण्डमा पोल्नुभयो, यसको उद्देश्य के थियो गुरु?
मैले नराम्रो जति जाओस्,
अह
राष्ट्रमा जति पनि अशान्ति, आज दुर्घटनाहरू, प्राकृतिक प्रकोप, दैविक प्रकोपहरू या जति पनि नराम्रा घटनाहरू घटिरहेका छन् ती घटनाहरूका शान्तिका लागि र विशेष गरेर राष्ट्रका शान्तिका लागि मैले गरेको यज्ञले पक्कै पनि ढिलो चाँडो राष्ट्रमा एउटा सकारात्मक परिवर्तन अथवा सकारात्मक चाहिँ नि फल दिन्छ भन्ने आशले गरेको।
अह अह अह
हजुर
तपाईँले त्यहाँ फोटो राख्नुभएको थियो, धेरैजना नेपालका देशका नामुद नेताहरू थिए।
हजुर, यस्तो हाम्रो नेता,
तपाईँले कसको फोटोमा चाहिँ चरो राखेर पोल्नु भयो ल भनिदिनुहोस् त। अब
यस्तो मैले चाहिँ नि उहाँहरूभित्र भएको नकारात्मकता
कसको थियो फोटो कृपया
प्राय सबैको नै थियो, जो जो गणतन्त्रका मतियारहरू हुनुहुन्छ है, सबैको प्रधानमन्त्रीदेखि सबैको थियो है।
नामैसहित भनिदिनुहोस् न।
अब सबैको नाम मलाई याद पनि नहोला, सबैको थियो।
अह
तर मैले यो गर्नुको कारण चाहिँ के हो भने उहाँहरूमा जुन दुर्विद्या छ, उहाँहरूभित्र जुन एउटा भ्रष्टाचारको छाप छ, लेप छ, अथवा राष्ट्रलाई केवल लुट्ने र चुस्ने मात्रै धारणा छ, त्यो धारणा परिवर्तन होस्, चाँडोभन्दा चाँडो परिवर्तन होस् र राष्ट्रलाई उहाँहरूले सकारात्मक परिवर्तनको एउटा मार्ग प्रशस्त गरिदिनुहोस् भनेर गरे हो।
तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य भयो नि गुरु। तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र? राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
त्यसको लागि त अरू कुनै प्रक्रिया थियो होला।
प्रकृति
शान्तिका लागि त धेरै किसिमका यज्ञहरू हुन्छन्, पवित्र यज्ञहरू हुन्छन्। तपाईँले त यो अनौठो किसिमको कार्य गर्नुभयो।
यो अनौठै हुन्छ। जब जब संसारमा प्रकृतिमा केही नयाँ हुन लाग्छ तब तब अनौठा घटनाहरू घट्ने गर्छन्, स्वाभाविक हो।
यसबाट चाहिँ तपाईँले के इच्छा राखेर यो कार्य गर्नुभयो?
मैले भने नि, मैले राष्ट्र शान्तिको लागि गरे हुँ। नेताहरूमा भएको दुर्विद्या अथवा नेताहरूमा भएको नकारात्मकपन, उनीहरूमा भएको जुन भ्रष्टाचारको ज्ञान आजबाट सबै माइन्डबाट डिलिट होस्, सिद्धियोस्, नासियोस् र राष्ट्रले अब एकपटक मलाई मेरो देश चाहिएर मैले गरेको हुँ। यदि देशका लागि हिजो हाम्रा पिता पुर्खाहरूले हतियार उठाएर दुश्मनको घाँटी काट्न सक्थे भने मैले त एउटा सामान्य पूजा गरेको हुँ।
अह अह
संविधान परिवर्तन हुन सक्छ तर मेरो धर्म शास्त्र कहिले पनि परिवर्तन हुन सक्दैन। हामी त्यो संविधानभन्दा पनि माथि हाम्रो धर्मशास्त्रलाई मान्छौँ। हामी संविधान नमान्न पनि सक्छौँ तर हाम्रो लागि संविधानभन्दा ठुलो धर्मशास्त्र हुन्छ।
यस्तो यज्ञका पनि धेरै किसिमका प्रकार हुन्छन्, यो चाहिँ कुन प्रकारको यज्ञ हो?
यो सामान्य, यसलाई थोरै तामसी रूपमा लिन सक्नुहुन्छ तपाईँले।
हजुर।
यसरी बुझ्नुहोस् कि हिजोको दिनमा यसमा जिज्ञासा धेरैलाई हुनसक्छ तपाईँले सोधेको प्रश्नको। हिजोको दिनमा एउटा बेन नाम गरेको राजा, हामीले श्रीमद् भागवत महापुराणमा कथाहरू श्रवण गर्न पाउँछौँ। बेन नाम गरेको राजाले राज्यमा अत्यन्तै दुराचार गर्यो, अत्याचार गर्यो, राज्यलाई चुसेर लुटेर सखाप बनायो, सिद्ध्यायो। तत्पश्चातमा त्यहाँका ऋषिमुनिहरूले यसरी नै यज्ञ गर्नुभयो र त्यो बेनको दुष्कर्मको अन्त्य गरेर पृथुलाई राज्य सुम्पिदिनु भयो। पृथु मन्थन गरेर पृथुलाई निकालेर पृथुलाई राज्य सुम्पिदिनु भयो। म पनि त्यो पृथुको राज्य होस्, बेनको राज्य अब समाप्त होस् भन्ने इच्छाले यो यज्ञ गरेको हुँ। एकदम यसको लागि मैले कुनै नकारात्मक काम गरेको होइन, कुनै नेतालाई मार्ने या कुनै नेतालाई चाहिँ सिद्ध्याउने त्यो गरी मैले गरेको होइन, केवल उनीहरूमा सद्बुद्धि आओस् भनेर गरेको, यसमा अन्यथा नसोचे हुन्छ।
तपाईँले नेताको मृत्युको कामना गरेको होइन?
होइन।
तर तपाईँले सामाजिक सञ्जालमा केही दिन अगाडि जुन फेसबुक लाइभ गर्नुभएको थियो त्यहाँ स्पष्ट के भन्नुभएको छ भने यो जो भ्रष्ट नेताहरू छन् तिनको मृत्युको लागि यमराजको पूजा गर्दैछौँ फोटो राखेर भनेर तपाईँले स्पष्ट भन्नुभएको छ।
हो, हजुर हजुर।
अहिले तपाईँले कुरा अब यो अप्ठ्यारो पर्छ भनेर फेर्दै हुनुहुन्छ कि खास के हो?
यस्तो, यदि देश शान्त हुन्छ भनेदेखि, यदि देश बेच्ने, देश सिद्ध्याउने मर्दाखेरि यो देश उन्मुक्त, यो देशले उन्मुक्ति पाउँछ र हाम्रा सम्पूर्ण नेपाली जनताहरूले उन्मुक्ति पाउँछन् भने त्यस्ता नेताहरू मर्नुपर्छ। म यज्ञबाटै भन्छु, मर्नुपर्छ। तर अहिलेको अवस्थामा मैले धेरै कुरा सोचेर, त्यो भिडियो बनाए पश्चातमा धेरै कुरा सोचेर एकपटक एकपटक यिनीहरूलाई पनि हामी गुरुहरूले पनि यस्ता यज्ञहरूबाट क्षमा पूजा गरेर यिनीहरूलाई मौका दिनुपर्छ भनेर मैले आफ्नो निर्णयलाई थोरै परिवर्तन गरेको हुँ।
तपाईँले त पूजा नै लगाइसक्नु भयो नि।
अन्यथा मेरो यज्ञको उद्देश्य अहिलेको अवस्थामा यिनै नेताहरूको सद्बुद्धि आओस् र यिनीहरूले देशलाई पुनः सकारात्मक परिवर्तनको दिशामा लिएर जाउन् भन्ने हो।
जस्तो तपाईँले यो पूजामा होइन यमराजको फोटो पनि राख्नुभएको छ, सँगै देशका चाहिँ शीर्ष नेताहरूको फोटो राखेर तपाईँले पूजा लाउनु भयो।
हजुर हजुर।
यसको अर्थ त यमराजलाई बोलाएर, अब यमराज भन्ने बित्तिकै के बुझ्ने त, ल भन्नुहोस् त, मृत्युकै पूजा हो नि त यो त होइन?
अब यम यस्तो यस्तो यमराज भन् नै हामी दसैँ तिहारको बेलामा पनि यम पूजा गर्छौँ है, यमको पूजा गर्छौँ।
अब तपाईँले कुरा
त्यसको अर्थ यो होइन कि मृत्युको पूजा गरेको
यो तपाईँलाई डर लागेको हो कि कुरा फेर्नु भएको हो कि पूजा पनि भइसक्यो, भोलि यो कुराहरू त बाहिर अब आइस मिडियामा आएपछि सर्वत्र हुन्छ। देशको नियम कानुन संविधान विपरीत तपाईँले एउटा धर्मगुरु भएको हिसाबले जसरी पूजा लाउनु भयो, भोलि तपाईँ पक्राउ पर्ने सम्भावना छ गुरु।
होइन। मैले भने त मैले कुनै नेता मरुन् या नेताको मृत्युको कामनाले गरेको होइन, उनीहरूमा सद्बुद्धि यमराजले प्रदान गरून् भनेर मैले पूजा गरेको हुँ। यदि उनीहरूको सकारात्मक परिवर्तनको लागि मैले पूजा गर्दा पक्राउ परिन्छ भने त्यसको लागि ठिकै छ, पक्राउ गर्न सक्नुहुन्छ।
यो किन फेर्नुभयो तपाईँले आफ्नो उद्देश्य? जस्तो फेसबुक लाइभ अहिले पनि हामीसँग सुरक्षित छन्, तपाईँले भन्नुभएको थियो नेताहरू जो भ्रष्ट नेताहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गर्दैछु भनेर अहिले बोली फेर्नुभयो, यो के कारणले गर्दाखेरि हो?
हजुर हजुर हजुर। यस्तो बोली फेरेको भन्दा पनि मेरो कर्मको पद्धतिलाई थोरै फेरेको मात्रै हुँ। मैले भने नि, एकपटक हामी सबैले, हामी गुरुहरूले पनि एकपटक यज्ञ यज्ञादिद्वारा पनि नेता मन्त्रीगणहरूलाई मौका दिनुपर्छ। आवेशमा आएर कुनै कसैको मृत्युको कामना गर्नु वा कसैलाई मर्नको लागि चाहिँ मैले देख्नुभयो खोर्सानीको हवन गरेँ, सबै कुरा गरेँ, तपाईँले देख्नुभयो तन्त्र पद्धतिबाट सम्पूर्ण पूजाआजाहरू मैले गरेको छु। यसको अर्थ यो होइन कि सबै नेता मरुन्। मैले फेरि पनि भन्दैछु, मेरो पटक पटक यही शब्द हो, नेताहरूमा सद्बुद्धि पलाओस्। उनीहरूले जुन भ्रष्टाचार गरेर देशलाई लुटेर देशका जनतालाई आज दिनानुदिन हजारौँ जनतालाई विदेशीन बाध्य बनाइरहेका छन्, यो व्यवस्था र यो अवस्थाको चाहिँ नि परिवर्तन होस् र यो व्यवस्था र यो अवस्थाबाट जनताले उन्मुक्ति पाउन् भन्नका लागि हो।
भोलि फेरि यही कुरा भन्दै गरेकै कुरा पनि जस्तो भ्रष्ट नेता भनेर भन्दै गर्दा प्रमाणित गर भनेर तपाईँलाई प्रश्न चिन्ह होला नि त, उठ्ला नि।
प्रमाणित त प्रमाणितै छ नि। सुन्नुहोस् न, तपाईँले बिहान चिया बिस्कुट केही खाएर आउनुभयो है, केही नास्ता गरेर आउनुभयो होला या पानी पिएर आउनुभयो।
हजुर
अब तपाईँको प्रमाण के दिने मैले भन्नुहोस् त? तपाईँले पानी पिएको प्रमाण मैले कसरी दिने? तपाईँले खाएको प्रमाण मैले कसरी दिने? यस्ता चिजहरूका प्रमाण हुँदैनन्।
होइन, फेरि
यस्ता चिजको लागि प्रकृति साक्षी हुन्छन्, जन जनलाई थाहा छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ। तपाईँ पत्रकारको धर्म निभाउँदै हुनुहुन्छ, प्रश्न सोध्नु तपाईँको कर्तव्य हो र धर्म हो, र मेरो जवाफ दिनु धर्म हो। तपाईँलाई पनि राम्रोसँग थाहा छ। यहाँ 15-20 जना सबै पत्रकार साथीहरू जति पनि आउनु भएको छ, उहाँहरू सबैलाई थाहा छ र सम्पूर्ण जनतालाई थाहा छ, यो देशका नेता जस्ता भ्रष्ट नेता सायद अरू देशमा खोज्दाखेरि कमै भेटिन्छन्।
त्यही त, फेरि पनि अब यथार्थ हो तर पनि प्रमाणित गर्ने निकायले होइन, प्रमाणित गरिसके पछाडि त निकाय होला नि त।
प्रमाणित त सिसी क्यामेरा मुसाले खाइदिन्छ। सिसी क्यामेरा निकाय कहाँ छ? कानुन कहाँ छ यो देशमा? संविधान कहाँ छ यो देशमा?
कहाँ छ भन्नु न? अहिले तपाईँको कुनै नेताको लागि तपाईँले कुनै नेता जेल परोस् अथवा कुनै नेताको घरमा तपाईँले चाहिँ नि कुनै घटनाको क्यामेरा लिएर जानुहोस् त पुलिसले तपाईँलाई भाटा हानेर खेदाउँछ, भित्र छिर्न दिँदैन।
अब के हुन्छ त यो पूजा पछाडि?
स्वतन्त्रता, पवित्रता, मलाई जहाँसम्म विश्वास छ नेताहरूमा सकारात्मक परिवर्तन आउनेछ र नेताहरूको परिवर्तनको कारणले गर्दा देशमा पनि परिवर्तन आउनेछ।
त्यो सम्भावना देख्नुहुन्छ आजको नेताहरूबाट?
मैले त्यही आशले गरेको हुँ, मैले ग्यारेन्टी योबाट हुन्छ भनेर ठोकुवा दिएको छुइनँ, तर मैले भगवान्सँग प्रार्थना गरेको हुँ अब परिवर्तन होस्, किनभने म मेरो देश र मेरा देशका सम्पूर्ण देशवासी जनताहरूले धेरै दुःख पाए। अब यहाँबाट उता मेरा देशका जनताहरूले दुःख पाउनु हुँदैन भनेर।
होइन, जस्तो तपाईँले आज जो जसको फोटोहरू यहाँ राख्नुभयो नि शीर्ष नेताहरू, उहाँहरूबाट अझै पनि देश बन्छ भन्ने त्यो तपाईँले कल्पना अथवा भनौँ त्यो सम्भावना चाहिँ देखेर पूजा लाउँदै हुनुहुन्छ भनेपछि होइन?
हजुर, सम्भावना देख्ने भन्दा पनि एकचोटि हामीले आशीर्वाद पनि दिनुपर्छ जस्तो लागेर हो। कतै हामीले दिएको आशीर्वाद लागिहालेर प्याट्टै सबै काम भइहाल्छ कि भनेर।
उहाँलाई अहिले कहाँ लगिँदैछ? दर्शकवृन्द, उहाँलाई चाहिँ अहिले अब नेपाल प्रहरीले महाराजगञ्ज लिएर जाँदैछ। के छ गुरु, अब पक्राउनै पर्नु भयो, हेर्नुहोस् त, पक्राउ पर्नु भयो होइन?
हजुर, यो देशमा भ्रष्टाचारी पक्राउ पर्दैनन्, पर्ने हामी नै हो।
गलत भएकै हो,
गलत त सही के छ र यहाँ? गलत हुनको लागि सही के छ र?
के भन्न चाहनुहुन्छ त?
केही पनि भन्दिनँ, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्, उहाँहरूको ड्युटी हो, सम्मान गर्छु, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु, केही भन्नु छैन।
अब यस्तो पूजा फेरि लाउने कि
त्यो त राष्ट्र शान्तिको लागि त पटक पटक लगाउने, देशमा शान्ति हुन्छ भने पटक पटक यज्ञ लगाउने।
फोटो चलाउने? दर्शकवृन्द, उहाँलाई चाहिँ नेपाल प्रहरीले यति बेला महाराजगञ्ज लिएर जाँदैछ। सम्भवतः उहाँलाई सोधपुछ हुनेछ र यदि गलत प्रमाणित भएमा उहाँ अब कानुनले तोके बमोजिम सजाय भोग्नुहुनेछ। भेनमा हालेर आज उहाँले गरेको पूजाको के छ गुरु, ल राम्रोसँग जानु होला है।
हस् हजुर, धन्यवाद।
कुन ठाउँ हो? कहाँ लैजाने हो?